दिदी दिदी चिच्याउँदै धक्कामुक्की गर्दै अगाडि बढे। कतै भेटिए पो? भिडको किचाघानमा ऊ कहिले दायाँबाट सोहोरिएर बायाँतिर पुग्थे, कहिले बतासले बढारेको धुलोसँगै बढारिन्थे र बायाँबाट दायाँतिर आइपुग्थे, कहिले पछाडिको भिड चापाकलको ह्यान्डिल ठेलिएझैँ अगाडि ठेलिन्थ्यो, कहिले अगाडिबाट आइरहेका मान्छेहरूको छालले पछाडितिर लगेर फ्याँकिदिन्थ्यो। उसँग बाँकी थियो त केवल खाइसकेको चियाको स्वाद जस्तो दिदीको उपस्थितिको मनतातो र मिठो स्वाद। दिदी! उसको चिच्याइ चिच्याउनेहरूको भिडमा एउटा मधुरो आवाजभन्दा बढी थिएन। त्यो भिडिया धछानमा सकि नसकी ऊ दिदीलाई खोज्न थाली। अन्धड बिस्तारै कम हुँदै गयो, तर दिदी भेटिइनन्। मानौ हावाले धुलो उडाएझैँ उडाएर दिदीलाई कतै पछारिदियो। सिमरिकका केही छिनअघिका ग्रीष्म जस्ता आँखा मनसुन भएका थिए। छातीभरि एउटा हिक्का अड्किएको थियो। सिमी! दायाँबाट बायाँ चारै दिशामा फर्किए। दिदीले बोलाएझैँ लाग्यो, भेटिन। उसले होचो कद र त्यही कदमा भएको एकजोड कलिला आँखाले भिडको अल्गाईलाई नाघेर भर्खर हराएकी दिदीलाई कसरी खोजोस्? सिमी! दिदी वरपर कतै बोलेको आवाज ऊ सुनिरहेकी थिए, तर ऊ मानौ पातलमा पुरिएकी थिए, इनारमा अड्किएकी थिए, अग्लो दिवारले छेकिएकी थिए। दिदीलाई प्रत्यक्ष देख्नबाट त्यसैले वञ्चित थिए। किन रोएकी सिमी? उसको हिक्का फुट्यो। रोई। हत्केलाले आँसु पुस्दै आँखा उघारी। अगाडि दिदी थिइन्। उसले दायाँ बायाँ हेरी। खोइ भिड, खोइ पेठिया, खोइ अन्धड, खोइ त्यो अस्तव्यस्तता, खोइ त्यो आतङ्क, खोइ त्यो हल्लीखल्ली। धत्, सपना पो रहेछ। ब्युँझिएपछि दिदीलाई एउटा अपर्याप्त अङ्कमालमा समेट्दै सिमरिक रोई। शिरीषले बहिनीलाई आफैसित सुताइन्। सिमरिक दिदीको छातीमा भेरिए। पङ्खाको हावाले नपुगेको होला भन्ठानी टेबलबाट बेना तानेर शिरीषले बहिनीलाई मन्दसित हम्किदिइन्। अनि सिमरिकका सिप्ली कानको पालुवा जस्ता कलिला औँलालाई आफ्नो हत्केलामा राखेर सुमसुम्याइदिइन्। सिमरिकले दिदीको पसिनाको गन्धमा स्नेह र ममताको सुगन्ध महसुस गरी। दिदीको उपस्थितिलाई बडो प्रेमले सुमसुम्याइरही अनि ढुक्क भई। निकै बेरसम्म उसलाई निद्रा आएन, तर निद्रा उसलाई चाहिएको थिएन। उसलाई निद्राको गहिराईमा डुब्नुभन्दा दिदीको सामिप्यमा पौडिरहनु प्रिय लागिरहेथ्यो। सिलिङतिर एकोहोरो हेरिरही। चाहे त्यो सपनामै किन नहोस्, आफूलाई सबैभन्दा धेरै माया गर्ने मान्छेको हात छुट्नु भनेको त सास छुट्नु जस्तै हुँदो रहेछ।